कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारवाही गर्छौँ। सोडनस्मी होस् अथवा मितेरी सहकारी होस्, यो नेपाल सरकार चाहिँ यसमा समस्या समाधान गर्न तत्पर छ। सहकारीको समस्या साँच्चै समाधान हुन लागेको हो कि भन्ने तथ्यलाई चाहिँ स्वीकार्न नसक्नु हो कि भन्ने खालको चाहिँ मलाई एउटा त्यो फिल भइरहेको छ। किन भन्दा पटक पटक चाहिँ यही कुराहरू मैले दोहोऱ्याउँदैछु। कोही मान्छेलाई चाहिँ सहकारीमा इन्भल्भ नभएकै कारण पीडामा गएको देखाएको छौँ। त्यही भएर रियल पीडा के हो र फेक कसरी बनाइन्छ भन्ने कुराको जानकारी ममा राम्रो छ। त्यही प्रतिवेदन हो जुन प्रतिवेदन कार्यान्वयन भएको भए आजको दिनसम्म चाहिँ यो समस्या भनौँ न, म हल त भन्दिनँ किनभने ओभरनाइट आएको समस्या पनि होइन र ओभरनाइट सल्भ हुने समस्या पनि होइन, यो हामी सबैजना जानकार छौँ। तर केही भए पनि यसलाई चाहिँ हामी रोकथाम गर्न सकिन्थ्यो। सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। अब हामीसँग समय छैन, किन भन्दा यति लाखौँ बचतकर्ताहरू यति पीडामा हुनुहुन्छ होइन, दिनानुदिन उहाँहरूको जुन पीडा छ यसलाई जति सक्दो चाँडो हामीले सम्बोधन गर्नुपर्नेछ। हामीले साग बेचेको मकै पोलेको भनेर त धेरै नारा लगाउँछौँ, तर नीतिगत रूपमा कसरी अगाडि बढ्ने त एउटा स्पष्ट क्ल्यारिटीका साथ यो सरकारले काम गरिरहेको छ र त्यसलाई समर्थन गर्नुहुन्छ। किनभने हजुरहरूको लेप चाहेको पनि यो अहिलेको समाधान कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू हजुरहरूको ध्येय पनि त्यही हो भन्ने मैले बुझेको छु, त्यसरी नै लिएको छु। त्यही भएर यो जरुरी थियो, अहिले तत्काल चाहिँ केही गाँठो फुकाउन जरुरी थियो। यो सरकारले सहकारी सम्बन्धी समस्या, बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ। माननीय साजिदा खातुनजीले पनि हतार नगरौँ भन्ने कुरा थियो, मैले अघि नै रिपिट गरेँ। यो समस्या एकदमै छिटोभन्दा छिटो समाधान गर्नुपर्नेछ। त्यही भएर कसरी समाधान गर्न सकिन्छ नीतिगत रूपमा देखि लिएर हामीले चाहिँ के के संयन्त्रबाट के के संयन्त्रमा फेरबदल, किनभने धेरै सहकारीकै काम गर्नका लागि विभाग छ, प्राधिकरण छ होइन, कर्जा असुली छ, यावत कुराहरू सहकारीका विषयमा संस्थाग्रस्त सहकारीको त आफ्नै एउटा समिति पनि छ। तर त्यो सबै त्यो भएका संयन्त्रलाई चाहिँ अझै कसरी प्रभावकारी बनाउने, किनभने अहिलेको दिनसम्म के थियो भन्दा प्राधिकरण र विभागको काम कारबाही छुट्टिएको थिएन। दुईजना एउटाले यसले गर्ने कि अनुगमन प्राधिकरणले गर्ने कि विभागले गर्ने कुरा, त्यस्ता अन्यलताहरू पनि धेरै क्लियर गर्नुपर्ने भएको भएर चाहिँ ती हजारौं बचतकर्ता जसको बचत डुबेको छ, जो पीडामा छन्, उनीहरूको प्रतिनिधित्व पनि गर्दैछु। उनीहरूको समस्या समाधान गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी मेरो काँधमा छ, यो सरकारको काँधमा छ। त्यही भएर यो अहिले जुन अघि नै पनि छलफलको क्रममा आयो, अध्यादेश किन ल्याइयो, अध्यादेश राम्रो थियो, राम्रो तपाईँहरूले राम्रो नियतले ल्याउनु भयो, तर यो बाटो गलत भयो भन्ने खालको अभिव्यक्तिहरू पनि यहाँ मान्यज्यूहरूले राख्नुभयो। तर हतारो थियो, अघि नै मान्य सदस्यले भन्नुभएको थियो हतारो किन गरेको, बेस रिजल्ट ओरिएन्टेड हो, अलिकति बिस्तारै जाउँ भन्दा अब हामीसँग समय छैन। किन भन्दा यति लाखौँ बचतकर्ताहरू यति पीडामा हुनुहुन्छ होइन, दिनानुदिन उहाँहरूको जुन पीडा छ यसलाई जति सक्दो चाँडो हामीले सम्बोधन गर्नुपर्नेछ र नेपाल सरकारको अहिलेको प्राथमिकतामा मेजर प्राथमिकता।